ल साथी हो, इन्डियाको एटिएमबाट पैसा झिकियो। नेपाली एटिएम हालेर इन्डियन करेन्सी 2000 झिक्यो, 200 रुपियाँ चार्ज एक्स्ट्रा काट्ने रहेछ। पैसा लगभग सकिसकेको थियो। 50,000को बिटो ल्याएर नेपालबाट आएको, 7 दिनसम्म 8 दिनसम्म, आजको दिनसम्म आइपुग्दा 8 दिन भयो, पैसा जम्मै काटिरहेको थियो। जे होस् 2000 चाहिँ झिक्यो। अब यतिले साहस आउँछ, एक दिन दुई दिनको लागि साहस आयो, अब दाङ पुगिन्छ। थोरै बोलिदिनुहुन्छ कि हामी नेपालबाट आयौँ, कुरा गरौँ कि तपाईँबाट?
नेपालबाट आउनुभएको? हामी कालिम्पोङदेखि।
नमस्कार हजुर, नेपाल जानुभएको छ कि नै?
हजुर,
नेपाल जानुभएको छ कि नै?
नेपाली हो, हामी तामाङ हो।
तामाङ हो?
हो,
कस्तो लाग्छ नेपालीहरू भेट्दाखेरि?
एकदम खुसी लाग्छ नि अब नेपालमा पनि गएको हामीहरू हो सिधै।
कति वर्ष पुग्नुभयो हजुर?
हजुर, म अहिले 78।
हजुर कति वर्ष पुग्नुभयो? ए 78 वर्ष हुँदा पनि तपाईँलाई नेपालको माया लागिरहन्छ।
लागिरहन्छ, के गर्नु, जानुपर्छ नि त्यहाँ। ठुल्ठुलो अब तीर्थहरू छ, धामहरू छ, हो घुम्नु मनपर्छ नि त।
भनेपछि भूगोलले भारतीय भए पनि मन तपाईँको सधैँ नेपाली हुन्छ।
त्यो त अब छँदैछ नि हो, हामी नेपाली हो। अब उहिले उहिले अब बाजे बराजुहरू त उहीँबाट त आएको हो, उहीँबाट आएको हो। अन्त अहिले सिक्किम बस्यो मेरो बाजे, आपा आमा बाजेहरू सिक्किममा आएर बस्यो। सिक्किमबाट चाहिँ अहिले हामी फेरि कालिम्पोङमा आएर बस्यो।
भनेपछि पुर्ख्यौली थाकथलो कहाँ नि तपाईँको नेपालको?
त्यो चाहिँ थाहा छैन हामीलाई। अब बाजेसम्म चाहिँ सिक्किममा आएर बसेको।
ल साथीहरू नमस्कार, यति बेला म सिक्किमको राजधानी गान्तोकमा छु। कुनै समय सिक्किम एउटा देश थियो, पछि 1975 पछि भारतमा विलय हुन गयो र साँच्चीकै पनि सिक्किमले यति बेला विकासको गति लिइराखेको छ। यो एमजी रोड, महात्मा गान्धीलाई सम्मान स्वरूप बनाइएको यो रोड एमजी रोड नामाकरण गरिएको छ। म सिक्किममा आएर सिक्किमेली दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गरेको छु। भिडियो कस्तो लाग्छ, मन परेको खण्डमा भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र सब्सक्राइबको कमी नहोस्। नेपालका युवाहरूले सिक्किम र दार्जिलिङका युवती भनेपछि हुरुक्कै हुन्छन्, उहाँहरू धेरै प्रभावित हुनुहुन्छ क्या तपाईँहरूको बोल्ने शैलीदेखि लिएर। तपाईँहरू नेपाली भाषी भएको हिसाबले एकदमै राम्रो कला संस्कृति जोगाइरहनु भएको छ होइन। तपाईँहरूको नेपालप्रतिको अथाह माया छ, त्यो हामीले बुझ्छौँ, धेरैले बुझ्नुहुन्छ। धेरै नेपालका युवाहरूले तपाईँहरू जस्तै युवतीहरू खोजेका हुन्छन्, उहाँहरूलाई तपाईँहरूको के छ म्यासेज? बिहे गर्नको लागि तपाईँहरू इच्छुक हुनुहुन्छ, परिपक्व हुनुहुन्छ कि? भनेपछि तपाईँहरूले आफूलाई नेपाली भन्दाखेरि गौरवान्वित हुनुहुन्छ कि अथवा भारतीय नागरिक हुँदाखेरि तपाईँहरू गौरवान्वित हुनुहुन्छ?
एउटा के हो भन्दा नि त्यसमा चाहिँ अब यहाँ हामी बसेको हो, एउटा के हो भन्दाखेरि अब मैले नेपालमा पनि काम पाएको थिएँ, धरानमा पाएको थिएँ हो। त्यति बेला एउटा टिचरै पाएको थिएँ, त्यति बेला म यहीँ टिचरै थिएँ, त्यहाँको उसले राम्रो उ गरेको थियो है। तर हामी चाहिँ यहाँ के हुन्छ भन्दाखेरि नि हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति फ्युचर राम्रो हुन्छ, फ्युचर राम्रो छ, किनभने पेन्सनहरू राम्रो हुन्छ।
फ्युचर
त्यो फेरि अब तलब तनखामा पनि धेरै बदली हुनाले चाहिँ मैले यहाँ गरिनँ क्या त।
हजुर,
अन्त फेरि अब हामी सानैदेखि बसेको है भाइ, यहाँनिर पढेको पनि, त्यसले गर्दा चाहिँ हो त्यसो गर्दा चाहिँ अन्त हामी अहिले रिटायर लाइफ पनि एकदमै राम्रो हाम्रो। जस्तो 30-35 हजार एउटा तपाईँको पेन्सन गभर्मेन्टले, इन्डिया गभर्मेन्टले।
पेन्सनरत कर्मचारीले होइन,
अन्त यो चाहिँ एउटा सकिँदैन सकिँदैन।
नेपालमा त्यति पाउन सकिँदैन। भनेपछि नेपालको के के बारेमा तपाईँलाई थाहा छ नि? नेपालको कला साहित्य संस्कृति तपाईँहरूले यहाँ पनि फलो गर्नुहुन्छ नि होइन?
त्यो चाहिँ कला संस्कृतिमा त अहिले अलिकति नेपाल एडभान्स छ, पहिला त दार्जिलिङ थियो, सिकाउने त अब आँखा देखाउने त पहिला त यहाँ दार्जिलिङका कलाकारहरू हुनुहुन्छ हो। अहिले त अब एकदमै जेमा नि टेक्नोलोजीमा पनि जेमा पनि अहिले नेपाल धेरै एडभान्स भएर गएको छ, त्यो चाहिँ गर्वको कुरो हो।
भनेपछि दसैँ तिहार सबै मनाउनुहुन्छ तपाईँहरूले होइन?
तिहार एकदमै तिहार चाहिँ अझ नेपालमा भन्दा यहाँ दार्जिलिङमा एकदमै रमाइलो मानिन्छ क्या त। कारण किनभने एकजना काठमाडौँमा बस्ने एकजना भाइले यता आएर बस्यो, उहाँ अहिले बाहिर जानुभएको छ, 2-3 वर्ष बस्यो। काठमाडौँभित्र जुन यो सांस्कृतिक हाम्रो यो जुन टिभीमा देखाउँछ त्यो वास्तविकता चाहिँ हामीमा हुँदैन हो, घरमा हुँदैन।
हजुर, ए हजुर,
अब उनीहरू त त्यो कलाकारहरूले देखाउँछ, तर यहाँ चाहिँ पाइयो, यहाँ चाहिँ दार्जिलिङमा चाहिँ त्यही पाइयो, गाउँ गाउँमा सहर सहरमा भन्ने कुरा गर्छ क्या त।
ए
उहाँ चाहिँ हाम्रो घरैभित्रै मात्रै, घरैभित्र घरको सन्तानभित्र मात्रै। तर त्यसले गर्दा चाहिँ दार्जिलिङमा चाहिँ जुन चाहिँ यो कला उसहरू छ, त्यो सांस्कृतिक प्रोग्रामहरू छ, जे पनि उ छ, संस्कार छ, यहाँ चाहिँ खास पाइयो भनेर उहाँले त्यो एउटा वर्णन गरेको थियो।
हजुर।
त्यस्तो क्या।
नेपाली गीत सङ्गीत पनि सुन्नुहुन्छ होइन तपाईँहरूले?
एकदमै नेपाली त अब आफ्नो भाषाको गीत हो।
यो काठमाडौँबाट यो पाहाडदेखि उता के पर्छ, कुन ठाउँ?
काठमाडौँबाट कुन चाहिँ उयो पहाड?
हजुर।
यो पहाडदेखि त पल्लो पल्लो पहाड त कालिम्पोङ हो, कालिम्पोङ हो।
ए
त्यहाँबाट सिक्किमहरू छ।
यो सिक्किम हो, अन्त त्यहाँ भुटान पनि पर्छ उता।
ए भुटान जानलाई त गाह्रो छ नि।
भुटान त अब त टाढा पर्छ।
बङ्गलादेश यहाँबाट होइन, सिलगढीबाट चाहिँ हुन्छ।
ए नेपालबाट आएको?
हजुर। बुवाहरूसँग थोरै कुरा गरौँ कि यसो?
अब यो जो चाहिँ छ नि डल्लो छ तिमीहरू घुमा बास हो चौरस्ता
हजुर।
ए काठमाडौँ, काठमाडौँ कुन जग्गाबाट आएको?
काठमाडौँदेखि, काठमाडौँ बानेश्वर जानुभएको छ कि नै नेपाल?
बानेश्वरबाट? अँ गएको।
जानुभएको?
अहिले चाहिँ धेरै भयो नगएको हो, अब पहिला त गएको नि।
कस्तो लाग्छ नि नेपाल?
नेपाल एकदम राम्रो छ, अब पहिला झन् राम्रो
हो?
है।
थियो, अहिले कस्तो छ अब?
नेपालको राम्रो रहेछ हौ है, यो कृषि देश रहेछ।
एउटै हो नि अब, प्रायः दार्जिलिङ र अब नेपालको त एउटै रिलेसन, एउटै उ छ। चिन्दैन पनि अब त्यहाँ हो, काठमाडौँको मान्छे हो कि दार्जिलिङको मान्छे हो, चिन्दैन नि। त्यसले गर्दाखेरि
फेरि त्यहाँको त्यो खेतीपाती पनि हेरेँ कि दामी है, चारैतिर धानै धानदेखि।
हजुर।
काठमाडौँ एउटा राम्रो।
यहाँ त नेपालै भए जस्तो हुने रहेछ नि, सबै नेपाली बोल्नु हुँदो रहेछ।
यहाँ एकदम ए ढुक्कै नि यहाँ।
तपाईँहरू पनि नेपाली जस्तै मान्नुहुन्छ?
पहिला त नेपालको होला नि यो।
एकपल्ट काठमाडौँको स्टुडेन्टहरू आएको रहेछ हो, केटाहरू केटीहरू झन्डै 2 वर्ष आएको रहेछ तिनीहरू। कहाँनिर एक हुल चाहिँ मैले कहाँ भेटाएँ भने उनीहरू अल्मले भाइ बोटानिकल गार्डन क्या त। अन्त यसो हेर्छु म त, यिनीहरू त उसको हो, नेपालको हो। अन्त मैले तपाईँहरू कता जाने भनेको त होइन, हामी यो फुलबारी बोटानिकल गार्डन भन्ने चाहिँ कता हो भने कि मेरो पाला लगेर देखाइदियो हो।
म पनि बसौँ है यहाँ।
अब यो गेटबाट चाहिँ छिर तपाईँहरू, स्टुडेन्ट रहेछ, स्टुडेन्टलाई चाहिँ त्यहाँ कन्सेसनै गर्छ टिकटहरू, त्यहाँ भन त्यो उसमा भनेर तिनीहरू गयो क्या।
हजुर।
अन्त मान्छे एकदमै यहाँ हामी त नेपाल जस्तो लाग्यो, घुम्नु मजा लाग्यो हो, सबले बताइदियो, राम्रो बताइदिँदो रहेछ भन्दै थियो। यहाँ त्यस्तो छैन, यहाँनिर एकदमै हेल्पफुल छ मान्छेहरू।
तपाईँहरू कहिलेदेखि यहाँ बस्न लाग्नु भयो नि, अथवा तपाईँहरूको पुर्ख्यौली थाकथलो नेपालै हो कि कस्तो?
हामी त
बाजे बराजुदेखि नै हो।
बाजे बराजु हाम्रो त यतै नै जन्मेको हो, यतै जन्मेको हामी त एकदमै अब
ए तपाईँहरूको बाजे बराजु नेपालको कुन ठाउँदेखि झर्नु भयो नि? कि
त्यो चाहिँ याद भएन कि अब बाजेहरू नै यहीँ नै जन्मेको नि त, बाजे बोजूहरू पनि यहीँ नै जन्मेको, बाउहरू यहीँ नै जन्मेको, यहीँ नै सर्भिस गरेर उनीहरू उस भयो।
ए
अन्त हामी पनि सर्भिस गरेर अहिले रिटायर लाइफ हामी बिताउँदैछौँ हो।
ए भनेपछि नेपाल जाने मन छ कि छैन त तपाईँलाई?
नेपाल होइन जानुभयो भाइ पनि।
नेपाल त राम्रो लाग्यो, म पनि अस्ति एकखेप गएँ कि त्यहाँको त्यो यस्तो बनावटीहरू राम्रो लाग्यो। खेतीपाती कृषि
अहिले नेपाल धेरै उन्नति भयो, तपाईँको धेरै कुरोमा उन्नति भयो।
हजुर।
बाटोघाटो पनि के दामी बनाउँदो रहेछ हौ।
त्यस्तो यता राम्रो छ, राम्रो छ।
बाटोघाटो पनि राम्रै छ जे होस्।
चौडादार हो।
अहिले अब जस्तो नेपालमा अहिले पशुपति यहाँदेखि
नेपालतिर नि
हजुर।
छिर्दाखेरि अब त्यो पहिला त केही थिएन, बस्ती थियो, बाटोघाटोको अप्ठ्यारो थियो। अहिले इलामहरू एकदमै त टुरिस्ट सेन्टर बनाइदियो, एकदमै राम्रो हो। त्यसले गर्दा त अहिले दार्जिलिङभन्दा ज्यादा इलाममा पो जाँदैछ त सिजनर्सहरू, टुरिस्टहरू।
हजुर। टुरिस्टहरू नि यहाँ?
हो, टुरिस्ट कम्ती छ यहाँ चाहिँ, इन्डियन टुरिस्टहरू मात्रै क्या त, विदेशी छ अब, विदेशी आउँछ त्यहाँ चाहिँ, त्यस्तो छ।
विदेशी आउँदो रहेछ हौ फेरि।
पहिला यहाँ पनि आउँथ्यो हो।
भनेपछि आफू जहाँ बस्यो मन त्यहीँ बस्दो रहेछ नि।
त्यो चाहिँ पक्का हो।
अब तपाईँहरूको बाबुबाजेहरू उतै नेपालमै बसेपछि नेपालै मन पर्थ्यो होला होइन?
नेपालमै मन पराउँथ्यो।
अब यहाँ नेपाल जस्तै त लाग्दो रहेछ, सबै नेपाली बोल्नुहुन्छ।
त्यो हो, त्यही हो, अलिकति त्यही हो क्या त अब। तैपनि अब नेपाल भनेपछि एउटा के हो, त्यहाँ जुन भाषा हामी बोल्छौँ त्यही बोल्छ। त्यसले गर्दा एउटा हामीमा चाहिँ एउटा क्या त सम्बन्ध राम्रो, माया भन्ने चाहिँ लाग्छ हामीहरूलाई नि क्या त।
भनेपछि सुगौली सन्धि हुनु पूर्व त यो पनि त पुरै नेपाल थियो होइन?
पुरै यो तपाईँको सबै सबै नेपालकै थियो नि त।
त्यो सुगौली सन्धिले त हामीलाई टुक्रायो।
टिस्टा जानुभएको छ?
हजुर।
टिस्टा जानुभयो?
टिस्टा नदी।
टिस्टा भन्नु भनेपछि त तपाईँको उयो डाँडाबाट जानुभयो तपाईँहरू।
हजुर।
त्यहाँबाट जान्छ उयो टिस्टा। त्यस्तो क्या एकदमै नेपाली त अब आफ्नो भाषाको गीत हो।
नेपाली गीत सङ्गीत पनि सुन्नुहुन्छ होइन तपाईँहरूले? गाउन पनि आउँछ हजुरलाई? एउटा गाइदिनु न तपाईँहरूको ठेट र ठेट नेपालीको गीत।
अब गाउनु त पहिला अलिअलि अब
धेरै नेपालीले सुन्न खोज्नुहुन्छ होइन, यहाँ दार्जिलिङवासीहरूले कस्तो नेपाली गीत गाउँदो रहेछन् भनेर धेरैले सुन्न खोज्नुहुन्छ।
हजुर अब अहिले प्रायः प्रायः अब नेपालमाथि एडभान्स पुगेर अब अहिले नेपाल इन्डिया इन्डियन के भन्छ आइडल होइन, नेपाल आइडलहरूमा एकदम राम्रो राम्रो अहिले पहाड बस्तीको मान्छेहरूले चान्स पाएर उहाँहरूले हो, एउटा अभेको मान्छेहरूले ओझलमा परेका मान्छेहरूले अहिले चान्स पाएर कति राम्रो भइरहेको छ हो।
इन्डियन आइडल, नेपाल आइडल।
सकेभर दार्जिलिङ पनि त धेरै गइसक्यो त्यहाँ,
हजुर
तपाईँहरू नेपाली नै हो?
त्यस्तो छ।
हजुर,
नेपाली
के छेत्री बाहुन होला?
बाहुन हो।
बाहुन हो।
फेस
मलाई त अस्ति उहाँ युपी र बिहारमा गएको थिएँ, धेरैले देशी भन्थे मलाई त, इन्डियन जस्तो देखिनुहुन्छ भन्थे।
होइन नि, तपाईँहरूलाई तल कहाँ गएपछि नि सिलगढी उस गएपछि तपाईँलाई नेपाली भन्दैन नि त, प्रायः प्रायः उसहरूलाई चाहिँ क्या त।
हजुर, भन्दैन भन्दैन।
बिहारी भन्छ, बिहारी
हजुर, बिहारी बिहारी भन्छन्।
अब यहाँ पनि तपाईँहरू घुम्न आउनुभएको होइन, दुईजना घुम्दैछ, सायद कसैले हिन्दी पनि बोल्नु सक्छ तपाईँहरूलाई क्या त, सायद बोले पनि होला, बोल्यो बोल्यो हो।
हजुर, सक्छ सक्छ, बोल्यो बोल्यो।
अन्त तपाईँहरू आफैहरू नेपाली बोल्दै भने चाहिँ यसरी चिन्छ क्या, ए उहाँ चाहिँ नेपालको रहेछ भनेर।
हजुर, एउटा नेपाली गीत गाइदिनु न त बुवा, हजुरले गाएको नेपाली गीत नेपालमा लगेर मैले बजाइदिन्छु।
खै अब अहिले म गाउनु सक्दिनँ कि, यहाँ मेरो घाँटीको एउटा उस पनि छ हो, यहाँ दुई भाइ बिमार।
कविताहरू केही आउँछ कि? कविताहरू
अब कविता त अब खै एउटा पानी पर्दैछ कि, एउटा नानी घरभित्र बसिरहेको छ, सुन्नुभयो त, घरमा बाहिर यस्तो झारपात छ, रुखहरू छ हो, अन्त पानी नानीले एउटा कविता भनेको छ, इङ्ग्लिसमा भनिदिन्छु ल ल।
तपाईँ? हजुर हजुर, हस्,
फेरि अब यहाँ चाहिँ प्रायः प्रायः त्यस्तै इङ्ग्लिस स्कुल पढाउनु मात्रै छ कि, अन्त हामी पनि अब त्यही स्कुल पढेकोले गर्दा चाहिँ अलिकति चार line, rain on the house top, rain on the tree, rain on the green grass, but don't rain on me क्या त।
हजुर हजुर,
अब त्यो नानीले भन्दैछ पानी चाहिँ पर्दैछ, छप्परमा पनि पर्दैछ, भुइँमा पनि पर्दैछ, घाँस झार जङ्गलमा पनि पर्दैछ, तर म भएकोमा चाहिँ परेको छैन भनेर ऊ चाहिँ बरन्डामा बसिराखेको छ।
ए ल हस्, thank you thank you, धेरै खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
यस ल, thank you.
नेपालमा बस्ने नेपालीहरूलाई तपाईँको अन्तिममा के छ सन्देश?
अब उहाँहरूलाई के छ भने अहिले देश राम्रो छ हो, मिलेर बसेको राम्रो देश बनाउनु पर्यो हो। अब नेपाल जस्तो देश बन्यो भने यहाँ पनि गर्व हुन्छ नि त नेपाली, सबै नेपालीहरूलाई हो। त्यही हो सन्देश।
हजुरको के छ नि बुवा सन्देश, नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
खोइ के भन्नु र अब उनीहरूको प्रगति, उनीहरू राम्रो भएको हो कि ज्ञानी बुद्धि देख्न पाऊँ, त्यही हो।
देख्न पाऊँ।
तपाईँहरूलाई नेपालमा भेट्न पाइयोस्, नेपाल जानुला, नेपालको पितृथलो मातृथलोमा तपाईँहरू गएर धर्म संस्कृतिलाई माया गरिदिनु होला, पशुपति जानुहोला, हलेसी मन्दिर जानुहोला, धेरै ठाउँ छन्।
यस हजुर। यो अब मान्छेले भाकल चाहिँ राख्नु हुँदैन, सायद अचानक हो पुग्नु सकिन्छ होला हो, त्यति बेला अब मन्दिर पनि दर्शन गरेर प्रेयर गरौँला नि, नेपालको पनि हाम्रो पनि यहाँको
भनेपछि
सुख शान्ति समृद्धिको लागि।
भूगोलले हामीलाई टाढा बनाए पनि मन चाहिँ सधैँ नेपाली हो।
मान्छे नेपाली हो, त्यही हो क्या त।
भनेपछि आगामी पिँढीहरूलाई पनि नेपालीत्वको बारेमा तपाईँहरूले धेरै प्रचार धेरै पढाउनुहुन्छ होइन?
पक्का नबिर्सिनु हजुर।
आगामी पिँढीले नबिर्सिउन् आफ्नो नेपाली मातृभाषा, नेपाली संस्कृति कलालाई सधैँभरि जगाएर राखुन्, जगाएर माया गरून्।
एउटा राम्रो छ नि त हाम्रो एउटा यो के छ भनेदेखि नि, यो एउटा हाम्रो संस्कृति, यो हाम्रो नेपालीहरूको संस्कृति के छ भने उच्च छ क्या त, एउटा रिच छ भनौँ न।
हजुर, कल्चरल डाइभर्सिटी छ।
कल्चर एकदमै एकदम कल्चर एकदम राम्रो छ क्या त, अरूको भन्दा चाहिँ त्यस्तो लाग्छ हामीहरूलाई, आफूलाई होला त्यस्तो लाग्छ।
हजुर, 125 भाषा संस्कृति भएको देश होइन?
हजुर देश हो यो हजुर। र हजुरहरूलाई नि यसरी सोध, अब हामीलाई भेटेर हो केही कुरो बुझ्नु चाहेकोमा हामीले सकेभर कतिवटा भन्नु सकेन होला त्यसमा।
हजुर, ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद है त बुवाहरू। ल हस्, ल लाग्छौँ है, ल हस्, ल बाई।
Thank you, thank you, thank you so much sir. Bye bye.
जाउँ, यतैबाट जान्छौँ है हामी।
तपाईँहरू के यो गरेर के चाहिँ
अच्छा, कता जाने अब?
अब बजार जान्छौँ यतैबाट।
तपाईँहरू उता होइन?
यसो जानु कि?
होइन जाउँ कि ढिलो हुन्छ अहिले, होटल फेरि खाली गर्नुपर्छ कि 12 बजे, अहिले फेरि गाली गर्छ। जाउँ।
हजुर,